एउटा औषधि मार्केटमा एउटा एसियन कम्पनीद्वारा, नेपाली एसियन कम्पनीद्वारा निर्मित इन्टालिप 0.5 mg भन्ने औषधिको बारेमा आज मैले हजुरहरूलाई बताउँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. यो इन्टालिप 0.5 mg भन्ने औषधिभित्र इन्टेक्याभिर भन्ने औषधि रहेको हुन्छ। यो इन्टेक्याभिर 0.5 mg औषधि यो यसमा रहेको हुन्छ र यो एन्टिभाइरल औषधि हो। यो विशेष गरेर हेपाटाईटिस बि जसलाई भएको छ, ब्लडहरू चेक गर्दाखेरि हेपाटाईटिस बि पोजिटिभ देखिएको छ, हेपाटाईटिस बि पोजिटिभ देखिएका बिरामीहरूको लागि डाक्टरहरूद्वारा प्रिस्क्राइब गर्ने एउटा औषधि रहेको छ। यो इन्टालिप 0.5 mg अथवा इन्टेक्याभिर 0.5 mg भनेर भनिन्छ। अब मैले भनिसकेँ, यो हेपाटाइटिस जुन बी हेपाटाईटिस बि रोग लागेका बिरामीहरूलाई दिइन्छ। अब हेपाटाइटिस कसरी सर्छ भन्ने हल्का भन्नुपर्दाखेरि यो विभिन्न तरिकाले गर्दाखेरि मान्छेका सिमेनहरू कुनै पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सिमेनहरूको एक्सचेन्ज अथवा सिमेनहरूको सम्पर्क, रगतहरूको सम्पर्क, रगत टु रगतको सम्पर्क र अथवा रगतहरू एक्सचेन्ज गर्दाखेरि, रगतजन्य सामानहरू प्रयोग गर्दाखेरि अथवा हाम्रा जुन बडी फ्लुइडहरू छ ती बडी फ्लुइडहरू हाम्रो शरीरभित्र गयो भने यो सर्न सक्छ भनेर भनिन्छ। र यो सर्दाखेरि विभिन्न खालका लक्षणहरू देखिन सक्छ, जस्तो अब आँखाहरू पहेँलो भएर जाने, थकाइहरू लाग्ने, मान्छेको लिभरमा समस्याहरू देखिने, खानाहरू नरुच्ने, एकदम थकाइ, एकदम धेरै थकाइ लाग्ने जस्ता लक्षणहरू देखिन सक्छ। अब यस्तो बेलामा चलाइने यो इन्टाकेभिर भन्ने औषधि हो। यो यसले वास्तवमै यो भाइरसमा कसरी काम गर्छ त नि, यसले भाइरसलाई कसरी मार्छ भन्ने बुझ्नु पर्दाखेरि यसले भाइरसलाई मार्ने भन्दा पनि यो भाइरसको जुन वृद्धि विकास छ त्यसलाई रोक्ने गर्छ। यो डिएनए पोलिम्यारेज भन्ने तत्त्वमा यसले असर गर्ने गर्छ। यो डिएनए पोलिम्यारेज भन्ने तत्त्वमा असर गरेपछि यो वृद्धि विकास जुन छ यसको वृद्धि विकासमा यसले ठुलो असर गर्छ र यसको वृद्धि विकासमा रुकावट ल्याएर यसले हाम्रो लिभरलाई बिग्रिन दिन्न। हेपाटाइटिस बिरामी जुन बी पोजिटिभ छन् उनका लिभरलाई बिग्रिन दिन्न। ती बिरामीहरू जसलाई हेपाटाइटिस पोजिटिभ छ र बी हेपाटाइटिस छ र एचआइभी पनि पोजिटिभ छ, ती बिरामीहरूलाई चलाइन्छ। अब यो कसरी खाइन्छ भन्दाखेरि यो दिनको एकपटक खाइन्छ र यो 24 घन्टामा दिनको एकपटक डाक्टरहरूले चलाउनुहुन्छ र यो 24 घन्टामा खाने भएको कारणले प्रत्येकचोटि अब एकचोटि खाएपछि बिहान 8 बजे खान्छ भने फेरि अर्को दिन पनि 8 बजे खानुपर्छ। यो खाली पेट खानुपर्छ अथवा खाना खानभन्दा 2 घन्टा अगाडि खानुपर्छ। यो डक्टर अन्डर डक्टर प्रिस्क्रिप्सन डक्टरले लेखेपछि मात्रै खाने हो। यसै हेपाटाईटिस बि पोजिटिभ भयो भने हजुरहरूले गएर यो औषधि किनेर खान मिल्दैन। यसका साइड इफेक्टहरू के के छन् भन्दाखेरि यो औषधि खाइसकेपछि बिरामीहरूलाई टाउको दुख्न सक्छ, वाक वाक लाग्न सक्छ, बिरामीले कहिलेकाहीँ चक्कर लाग्यो भन्न सक्छ, मेनली अब कहिलेकाहीँ यी दबाईले एलर्जीहरू पनि गर्नु सक्छ, यस्ता खालका लक्षणहरू देखिन सक्छ। तर यो औषधि खाइसकेपछि हजुरहरूको कहिलेकाहीँ किडनी फङ्सन टेस्ट तलमाथि हुनसक्छ, कहिलेकाहीँ सुगर लेभलहरू बढ्न सक्छ। त्यसले गर्दाखेरि किडनी फङ्सन टेस्ट र सुगर चाहिँ यो औषधि खाएपछि नाप्नुपर्छ। र यो कति समय खाने भनेर यो औषधि सोद्धाखेरिमा यो विशेष गरेर 10 दिन मिनिमम पनि चलाइन्छ र त्योभन्दा बढी अब डाक्टरले आफ्नो उहाँको स्वविवेक अनुसार, उहाँले बिरामीलाई गरेको डायग्नोसिस अनुसार, बिरामीको अवस्था अनुसार दिइन्छ। र अब कस्ता बिरामीहरूलाई नदिने भन्दाखेरि जसको अब एकदमै धेरै लिभरहरू एकदमै धेरै खराब भइसकेका छन् ती त्यस्ता बिरामीहरूलाई दिन पनि डाक्टरहरूले विचार गर्नुहुन्छ। र जसको लिभर फङ्सन टेस्ट तलमाथि भएको छ, लिभर फङ्सन टेस्टमा गडबडी भएको छ, ती बिरामीहरूलाई दिनलाई पनि डाक्टरहरूले यसमा विचार गर्नुहुन्छ। अब यो औषधिको एलर्जी छ, कुनै पनि एन्टिभाइरल औषधिहरूका एलर्जीहरू छन् भने अब त्यस्ता बिरामीहरूलाई चाहिँ दिनको लागि यो विचार गर्नुपर्छ। यो इन्टालिप 0.5 mg अथवा इन्टाक्याभिर जुन औषधि रहेको छ, यो औषधि धेरैले खाइरहनु भएको छ होला, तर यसका चाहिँ सामान्य अन्तरा अब एकदमै यसमा गहिरो डिटेल्समा भन्दा पनि यसका सामान्य जानकारी जुन हजुरहरूले जान्नै पर्ने जानकारीहरू जुन आम सर्वसाधारणले नै जान्नै पर्ने जानकारी थियो त्यो मैले यहाँ पस्केँ। राम्रो छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।